बाबुहरूको यो फ्युज नै भएको, त्यस्तो नानी बाबुलाई पेन्सिल दिएको छ होइन, जबकि यो हातको जुन फ्युज हुन्छ नि त्यो 6 वर्षमा आएर फ्युज हुन्छ जम्मा।
ए।
त्योभन्दा अगाडि त नानी बाबुको त सबै खाली हो, यो खाली हो, यो खाली हो, सबै खाली हो। यो त डेभलपमेन्टको फेजमा छ है, विकासको क्रममा छ।
त्यसो त सानै उमेरमा धेरै लेखाउनै नहुने रहेछ है।
धेरै लेख त्यो दुखाइ हुन्छ, एकदमै दुख्छ उसलाई,
ओहो, दुख्ने पनि भयो, पछिसम्म इम्प्रेसन पनि पर्ने भयो, लोड पर्ने भयो नि त।
पर्ने भयो। अनि फेरि के हुन्छ, नानीले मलाई दुख्यो भन्छ कि नानीले होइन, अनि त्यो दुख्यो भने दुख्यो भन्यो, त्यही पनि मान्नुहुन्न, पत्याउनुहुन्न, तपाईँलाई होमवर्क धेरै गर्नु परेर दुख्यो भने भनेर गाली गर्नुहुन्छ।
ओ
त्यसमाथि पनि यसबाट उसले छुटकारा पाउनु, उसलाई दुखेको छ तर उसले कसरी एक्सप्रेस गर्छ त, मलाई सुसु आइसक्यो भनेर एक्सप्रेस गर्छ, निस्किन खोज्छ त्यहाँबाट होइन, मलाई एकछिन खेल्छु भन्छ होइन, मलाई कस्तो पेट दुख्यो भन्छ। उसले काहीँ न काहीँ त्यसलाई चाहिँ के गर्छ त, कनेक्ट गरिरहेछ कि निस्किन खोजिरहेछ कि मलाई दुखिरहेछ भनिरहेछ कि उसले।
त्यहाँबाट निस्किन खोजिरहेछ।
तर त्यो आवाज, त्यो उसको भावनालाई चाहिँ पेरेन्ट्सले नबुझ्दाखेरि नानी बाबुहरूलाई चाहिँ वितृष्णा बिस्तारै पढाइ भनेको दुःख रहेछ भनेपछि प्रि स्कुलसम्म त लेखाइ गर्ने नै होइन, उनीहरूलाई त त्यो प्रिन्टहरू लगाएर ट्रेसिङहरू गरेर हरेक कुराहरू एक्टिभिटीबाट होइन, सर्टिङ गरेर तपाईँको स्पटिङ गरेर खेलेर खेलकै मार्फतबाट उनीहरूले सिक्ने ठाउँ हो कि त्यो त रेडिनेस गर्ने ठाउँ हो भनेको तयारी गर्ने कक्षालाई चाहिँ
ओ नामै प्री स्कुल भनेपछि स्कुल जानुभन्दा अगाडिको स्कुल होइन।
हो, त्यसलाई चाहिँ तयारी गर्ने कक्षा हो कि प्रि स्कुल भनेको।
हामीलाई त अब प्री स्कुल भनेपछि अब प्री स्कुल केही छैन, स्कुल जान सुरु गरिहाल्यो मतलब छैन।
स्कुल जाने
अनि ए लेख्यो कि लेखेन, कपुरीका लेख्यो कि लेखेन, के भइरहेछ, फलानुले लेखिसक्यो, बोर्ड देखाएर हुन्छ कि हात समाएर हुन्छ कि, कस्तो गलत रहेछ है म्याम। त्यसले त लङ लाइफ असर गर्ने रहेछ नि।
एकदमै।